अपि नेपाल युट्युब च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक श्रोतावृन्दहरूमा हार्दिक नमस्कारका साथै नमन टुक्र्याउन चाहन्छु। आज पनि आइसकेको छु मित्रहरू, तपाईँको माझमा यतिखेर जोडिसकेको छु यो भिडियो मार्फत। मेरो परिचय तपाईँहरूले केही मित्रहरूले जानिसक्नु भएको होला, फेरि पनि म भन्नेछु। मेरो नाम खडक धामी, घर चाहिँ मार्मा गाउँपालिका वार्ड नम्बर 6। हाल म अध्ययनको सिलसिलामा दार्चुला जिल्ला सदरमुकाम खलङ्गा स्थित छु। पछिल्लो समय कोरोना भाइरसको सङ्क्रमणले गर्दाखेरि देश नै लकडाउन भएको बेला यतिखेर एकान्तवासबाट म तपाईँहरूको माझमा यो भिडियो मार्फत जोडिएको छु मित्रहरू। आज म विशेषतः ग्रामीण क्षेत्रको भौगोलिक बनोट, त्यसै गरी भौगोलिक विकटता, ग्रामीण क्षेत्रमा स्थानीय सरकारको कतिको भूमिका रहेको छ, कतिको भूमिका खेलेको छ ग्रामीण विकासका लागि। त्यसै गरी पछिल्लो समय ग्रामीण क्षेत्रका युवाहरू विशेषतः विदेशिनु पर्ने परिस्थितिलाई मध्यनजर गरेर यो भिडियो बनाएको छु मित्रहरू। हुन पनि हो, पक्कै पनि मित्रहरू, ग्रामीण क्षेत्रका युवा पुस्ताहरू पछिल्लो समय निकै नै ठुलो सङ्ख्यात्मक रूपमा हेर्दाखेरि विदेशिने गरेका छन्, वैदेशिक रोजगारीको सिलसिलामा विदेशिने गरेका छन् मित्रहरू। बाध्यता र परिस्थितिले पनि उहाँहरू विदेश पलायन हुने गरेका छन्। निकै ठुलो मात्रामा युवा शक्ति पलायन हुने गरेको छ। पछिल्लो समय युवा शक्ति विदेशिएपछि ग्रामीण क्षेत्र निकै नै युवाविहीन, त्यसै गरी युवाको सहभागिता, युवाको सुनिश्चितता कम मात्रामा देखिएको छ अथवा निकै नै न्यून मात्रामा युवा शक्ति कुनै विकास निर्माणका कार्यहरूमा सहभागिता भएको देखिन्छ। यो पनि एउटा ग्रामीण क्षेत्रमा विकास नहुनुको चुनौती हुन सक्छ मित्रहरू। युवा शक्ति छैनन् भनेपछि अवश्य पनि ग्रामीण क्षेत्रको विकासमा असम्भव छ। युवा शक्ति परिचालन भयो भनेपछि, त्यसै गरी युवा शक्तिले सक्रिय भयो भनेपछि मात्र ग्रामीण क्षेत्रमा दिगो रूपमा विकास हुन सम्भव छ। अहिलेको युवा शक्ति भनेको भविष्यको देश निर्माणको एउटा मेरुदण्ड हो। त्यसै गरी अहिले युवा शक्तिले ग्रामीण क्षेत्र, त्यसै गरी गाउँठाउँको, आफ्नो समुदायको, आफ्नो परिवारको, त्यसै गरी आफ्नो क्षेत्रबाट निरन्तर आफ्नो कार्यमा लागिरहनुपर्ने आवश्यकता देखिन्छ। यस्तो सहज वातावरण मिलाउनका लागि एउटा स्थानीय सरकारको पनि अथक वा महत्त्वपूर्ण भूमिका हुने गर्दछ। ग्रामीण क्षेत्रका युवाहरूलाई विभिन्न उत्पादनशील काममा सक्रिय गराउनका लागि स्थानीय सरकारले पनि विशेष पहल सार्नुपर्ने अवस्था देखिन्छ। युवा शक्तिलाई सक्रिय रूपमा परिचालन गर्न सक्यो भने एउटा स्थानीय सरकारको पनि एउटा उपलब्धिमूलक कार्य हुनेछ। युवा शक्तिले पनि मेरो कर्तव्य के हो, मैले के गर्नुपर्छ भन्ने युवा साथीहरूले आफूमा एउटा उजागर हुनुपर्छ। त्यसै गरी हुन पनि बाध्यात्मक र बाध्यतात्मक परिस्थितिले हुनसक्छ। पक्कै पनि युवा शक्तिहरू आफ्नो गाउँ ठाउँ, आफ्नो क्षेत्रभन्दा बाहिर जानुपर्ने अवस्था देखिन्छ। यो अवस्थालाई मध्यनजर गरेर स्थानीय सरकारले विशेषतः युवा शक्तिलाई नै परिचालन गर्नुपर्छ। युवा शक्तिलाई नै विशेष प्राथमिकतामा राख्नुपर्ने अहिलेको आवश्यकता देखिन्छ। विशेषतः युवा शक्ति भन्नाले अहिलेको पढाइ, त्यसै गरी आफ्नो अध्ययन गर्ने शक्ति पनि हो। अध्ययनको सिलसिलामा उनीहरू पक्कै पनि आफ्नो क्षेत्र, आफ्नो ठाउँभन्दा निकै नै बाहिर रहेको हुन्छ। अवश्य पनि जानुपर्ने बाध्यता र परिस्थिति पनि हुन सक्छ मित्रहरू, किनकि उच्च स्तरका गुणस्तरीय शिक्षा शैक्षिक संस्थाहरू पनि ग्रामीण क्षेत्रमा छैनन्।
त्यसको लागि विशेषतः ग्रामीण क्षेत्रको लागि पनि स्थानीय सरकारले महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने हुन्छ। एउटा गुणस्तरीय शिक्षामा पनि निकै नै भूमिका खेल्नुपर्ने आवश्यकता देखिन्छ। यदि ग्रामीण क्षेत्रमा नै गुणस्तरीय शिक्षा उपलब्ध गर्न सक्ने भनेपछि मात्र त्यहाँका युवा शक्तिहरू बाहिरिनुपर्ने, अन्त गएर अध्ययन गर्नुपर्ने अवस्था सिर्जना हुँदैन। आफ्नै क्षेत्रमा आफ्नै गाउँठाउँमा अध्ययन गर्नुपर्ने अवस्था पनि हुनसक्छ। यदि यो दोहोरो फाइदा पनि हुनसक्छ मित्रहरू। एकातिर युवा शक्ति यदि ग्रामीण क्षेत्रमा नै अध्ययन गर्ने हुन् भनेपछि युवा शक्तिहरूले ग्रामीण क्षेत्रमा नै अध्ययन गर्ने मौका पाउँछन्। त्यसै गरी अध्ययनका साथसाथै युवा शक्ति भनेको एउटा विकास निर्माणको कार्यमा पनि उत्तिकै तल्लीन हुने शक्ति हो। त्यसै गरी युवा शक्ति परिचालन भयो भनेपछि मात्र विकास निर्माणको कार्यमा सम्भव छ। युवा शक्ति भनेको एउटा खम्बा हो। अवश्य पनि मित्रहरू, तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। पढाइका साथसाथै युवाले आफ्नो उद्देश्य, आफ्नो लक्ष्य अनुरूपका विभिन्न अन्य क्रियाकलापहरू पनि गर्ने एउटा सक्षम व्यक्ति युवा हो। त्यसै गरी युवा शक्तिले पनि एउटा यस्तो परिकल्पना हुनुपर्छ, युवा शक्तिमा यस्तो सोच हुनुपर्छ जहाँ म यो क्षेत्रको लागि के गर्न सक्छु, कस्तो गर्न सक्छु भन्ने बारेमा उसले हाइपोथेसिस परिकल्पना गर्नुपर्ने एउटा अहिलेको आवश्यकता हो। ग्रामीण क्षेत्रमा मेरो के कस्तो भूमिका रहन्छ भन्ने बारेमा उसले आफै तल्लीन पनि हुनुपर्ने अवस्था हो मित्रहरू। किनकि ग्रामीण क्षेत्रमा विकास गर्नका लागि आफ्नो गाउँठाउँ, आफ्नो क्षेत्र, आफ्नो समुदायको विकासका लागि युवाले भूमिका खेल्नु पर्दछ। जस्तै स्थानीय सरकार, जस्तै राज्य पुनर्संरचना लागू भइसकेपछि गाउँ गाउँमा सिंहदरबार भने तापनि ग्रामीण क्षेत्रमा त्यतिको स्थानीय सरकारको निर्वाचन भएको झन्डै 3 वर्ष हुँदासम्म पनि कुनै कुनै ग्रामीण क्षेत्रहरूमा विकासले निकै नै पछि परेको छ। विकास त्यति खास हेर्ने हो भनेपछि मन चित्त बुझ्दो विकास भएको छैन त्यहाँ, किनकि युवा शक्ति परिचालन भएको छैन। अवश्य पनि स्थानीय सरकारलाई पनि ध्यानाकर्षण गराउनु युवा शक्तिको महत्त्वपूर्ण भूमिका रहन्छ। जस्तै आफ्नो गाउँठाउँ, आफ्नो क्षेत्रमा के कस्ता कार्यहरू भएका छैनन्, के कस्ता विकास निर्माणका कामहरू भएका छैनन्, उक्त कामहरूको ध्यानाकर्षण गराउने काम पनि एउटा युवा शक्तिको हो। जस्तै मानौँ फलानु ठाउँमा फलानु भएको छैन, यस्तो काम भएको छैन, उस्तो काम भएको छैन भन्ने एउटा स्थानीय सरकार मातहतमा रहेको एउटा आफ्नो अभिभावकलाई ध्यानाकर्षण गराउने काम भनेको युवा शक्तिको रहनेछ। युवा शक्तिले मात्र त्यस्तो अध्ययन गर्न सक्छ जुन ग्रामीण क्षेत्रमा के कस्तो विकास भएको छैन, कुन क्षेत्रमा कसरी विकास गर्नुपर्ने हो, एउटा एस्टिमेट बनाउने भनेको युवा शक्ति हो। अवश्य पनि मित्रहरू, युवा शक्तिले नै परिचालित भयो भनेपछि मात्र सम्भव छ ग्रामीण क्षेत्रका लागि केही विकास हुन सक्छ। ठुलो उपलब्धि हुनु नै यो एउटा उपलब्धिमूलक काम होइन, एउटा सानो उपलब्धि भए पनि युवा शक्तिहरूले विशेषतः काम गर्नुपर्छ। आफ्नो जोस जागर उजागरका साथ निरन्तरता दिनुपर्छ आफ्नो कार्यमा। त्यसै गरी सानो उपलब्धिमूलक काम भए पनि एउटा खेती किसानी नै किन नहोस्, उक्त क्षेत्रमा पनि आफूले तल्लीन हुनुपर्छ। त्यसै गरी अध्ययन त छँदैछ, अध्ययन गर्ने काम त मुख्य जिम्मेवारी युवा शक्तिको हुनुपर्छ, शक्तिका हातमा हुने गर्दछ। त्यसै गरी ग्रामीण क्षेत्रमा अझैसम्म पनि विकास नहुनुको कारण के हो, अझै पनि ग्रामीण क्षेत्र पछि धकेलिनुको कारण के हो, यसको बारेमा पनि युवाहरूले बुझ्नुपर्ने हुन्छ। आजको आवश्यकता पनि यही हो मित्रहरू। पक्कै पनि युवा शक्तिहरू अबको सन्दर्भमा लाग्नु हुनेछ, आफ्नो क्षेत्रका लागि केही गर्नुपर्नेछ भन्ने मानसिकता हुनेछ, जोस जागर हुनेछ भन्दै आजलाई तपाईँहरूको माझबाट म पनि छुट्टिन्छु। पक्कै पनि यो भिडियोलाई अवश्य पनि यदि तपाईँहरूलाई मनपर्छ भनेपछि लाइक, सेयर, त्यसै गरी अपि नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला मित्रहरू। तपाईँको साथ सहयोग अपेक्षा छ मित्रहरू, तपाईँको साथ सहयोग रहनेछ भन्दै म पनि छुट्टिन्छु। हवस् त, नमस्कार।